बाटोघाटो, पानी, शिक्षा, स्वास्थ्य होइन, रोजगारीमा चाहिँ आफ्ना पहल कदमीहरू अगाडि प्रदेश सरकारमा गएर चाहिँ सरकारमै सहभागी गरेर गरोस् भन्ने मेरो चाहना हो।
स्वास्थ्य र अब रोजगारीमा चाहिँ एकदम गरिदियो भने हामीलाई राम्रो हुन्थ्यो होला।
दिन्छ, अब अरू यताउति घाट मन्दिर सब सुविधा दिन्छ उसले। गाडीको असुविधा छ, गाडी दिलाइदिन्छ, हरेक चिज गरिदिन्छ।
र यो मतदानको क्रममा हामीले अब जुन उम्मेदवारलाई मत दिएका छौँ, त्यो उम्मेदवारले हाम्रो शिक्षा र स्वास्थ्यमा हाम्रो पहुँच पुऱ्याओस् भन्ने हाम्रो चाहना छ।
मतदान गरेँ, तर मतदान गरे पनि मेरो यो चाउ नगरपालिकामा चाहिँ उसले विशेष गरी रोजगारको सिर्जना गर्नुपर्छ, बाटोघाटो।
त्यो बाटो बनाइदिनु पर्यो है, दुखी गरिबलाई सहायता दिनु पर्यो, वृद्ध भत्ता दिनु पर्यो। अनि अब जुन नसक्ने अहिले भनौँ न, एकै फेरि त्यो 3 लाख मात्रै दियो भने त एउटा यसो छाप्रो बनाउनु हुन्थ्यो, त्यो खटाइ खटाइ किन दिए, दिनु परेपछि एकै फेरि दिएर ल है यो गर भनेर दिनु पर्यो, हेर्नु पर्यो, विचार गरिदिनु पर्यो।
मैले आज भोट हालेँ है। अब जित्ने उम्मेदवारले चाहिँ वडा कार्यालय मुनाबाट अलि तलसम्म हिँड्ने बाटो त्यो राम्रो बनाइदिनु पर्यो। ढुङ्गा छन् यत्र यत्र, म अल्झेर लड्छु कि भन्ने डर हुन्छ बेलुका हिँड्दा, बिहान बेलुका हिँड्दा।